गएर छिटो छिटो गएर बसमा गइहाल्छु म। Good morning everyone, it's me Shiva here and once again welcome back to my YouTube channel Shiva Thapa Vlogs. र आजको भ्लग फेरि पनि घरबाट एकदम घरको काम सबै खतम गरेर, तपाईँले मेरो रिल्सहरू त हेर्नु हुँदैछ होला होइन, घरको काम साम सबै खतम गरेर होइन, नुहाइधुवाइ गरेर रेडी सेडी फ्रेस भएर चाहिँ म ड्युटी गएको। आज चाहिँ ड्युटी म किन यो भ्लग बनाइरहेको छु भन्दाखेरि आज चाहिँ मेरोमा गाडी छैन, मतलब मेरो गाडी चाहिँ हिजो नै ड्युटीमा मैले उता पार्किङमै छोडेको छु। किन भन्दाखेरि गाडीमा पेट्रोल खतम भएको थियो, अनि त्यो भएर गाडीमा पेट्रोल खतम भएर चाहिँ के भन्छ बोतलतिर पेट्रोल प्रायः दिँदैन अहिले त्यहाँतिर वरिपरि होइन, त्यो पेट्रोल पम्पमा। अनि त्यो भएर गाडी चाहिँ उतै छोडेर म फेरि हिजो चाहिँ अटोमा आएको। अनि अहिले चाहिँ म जाँदैछु, बसमा जाँदैछु। र आजको भ्लग स्पेसली के कुरोमा बनाइरहेको छु भन्दाखेरि चाहिँ हामी स्पेसली जसको बाइक स्कुटी हुँदैन त्यस्तो मान्छेले चाहिँ कसरी चाहिँ स्ट्रगल भन्ने कुरोहरू गरिरहेको हुन्छ होइन, अनि कति साह्रो पर्छ बसतिर ट्राभल गर्नु। अनि सबै मान्छेले थाहा छ मलाई कि हरेक मान्छेले स्ट्रगल गरिरहेको छ बसमा है, कस्तो भिडभाड, अनि कति कोही बेला कन्डक्टरसँग कोही बेला के भनाभरी हुन्छ है, कन्डक्टरसँग धेरै हामी बाँच्ने सम्मको त्यो खालको एउटा हामी सिचुएसनमा पुगेको हुन्छ होइन। र हामी कति चाहिँ स्ट्रगल गर्दो रहेछौँ भन्ने कुरो आज म त्यही देखाउनु गइरहेको छु। मलाई थाहा छ कि सबैले यो लाइफमा भोगिसकेको छ यो स्ट्रगल होइन, कसरी बसमा डेली आउनु जानु यस्तो भिडभाडमा, specially weekdays Monday to Friday त भन्नै पर्दैन, यस्तो भिड हुन्छ बसमा होइन। त्यही माथि कन्डक्टरहरू त्यस्तै हुन्छ। अनि स्पेसली जो जो कन्नडा आउँदैन त्यसलाई झन् साह्रो, कतिले फेरि कन्नडामा खालि बोल्नु खोज्छ होइन बसतिर, त्यस्तो पनि अहिले भएको छ। हिन्दीवालाहरूलाई धेरै डोमिनेट गरेर यस्तो गर्छ। त्यसो अनि कस्तो हुन्छ मेरो एक्सपिरियन्स अनि आजको बसको। अनि आज म तपाईँहरूलाई बताउनु गइरहेको छु कि बसमा कतिको चाहिँ हामीले एउटा के भन्नु प्यासन पनि राख्नुपर्छ होइन, बसमा जानुको लागि वेट गर्नु पऱ्यो बस स्टपमा, बस भनेको बेलामा आउँदैन। अनि धेरै कुरो छ सहनुपर्ने। यो घामहरू हेर्नुहोस्, यस्तो घाम अहिले कस्तो घाम लागिरहेको छ, घाममा हिँडेर जानुपर्ने कुरोहरू। त्यही भएर म गइरहेको छु। अहिले पनि घाम डरलाग्दो लगाइरहेको छ, त्यही भएर कालो चस्मा लगाइरहेको छु, त्यही माथि कालो भेष आयो, यसमा झन् गरम हुँदो रहेछ। ल फटाफट म चाहिँ जाँदैछु। तपाईँहरूलाई थाहा छ म चाहिँ व्हाइट फिल्डमा बस्छु होइन, बाहिरको लेआउट। अनि मैले चाहिँ दुईवटा बस चेन्ज गर्नुपर्छ, एउटा यहाँबाट ओफरमसम्म, अनि फेरि ओफरमदेखि अर्को बस चेन्ज गर्नुपर्छ जो मैले काम गर्ने आइटिपिएल शान्तिनिकेतन मलसम्मको होइन। त्यही भएर हेरौँ ल आज चाहिँ कस्तो भिडभाड हुने रहेछ बसमा, अनि कति चाहिँ टाइम लाग्ने रहेछ होइन मलाई पुग्नु भनेर। अनि अहिले अलरेडी 11:10 भइसक्यो, मेरो टाइमिङ ड्युटी हो 11:30, तर हुन्छ 10-15 मिनट ढिलो हुँदाखेरि अलिकति के पनि हुँदैन, किनभने जो कोही बेला प्रायः ढिलो पनि हुन्छ उहिले गर्दाखेरि होइन। अन्त हेरौँ कति टाइम लाग्छ अनि कति वेट गर्नुपर्छ। फटाफट म चाहिँ यहाँबाट जाँदैछु। अनि म त यहाँबाट अलिकति हिँड्दै से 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 आमा यस्तो हुन्छ अन्त ल त भनेपछि फटाफट चाहिँ म बस स्टपतिर जाँदैछु होइन, व्हाइट फिल्डको बस स्टपमा। त्यहाँदेखि तपाईँहरूसँग बस पर्खिँदै गर्दाखेरि चाहिँ भेट्छु ल। ल त भनेपछि म चाहिँ अहिले बस स्टपमा आइसकेको छु, व्हाइट फिल्डको बस स्टपमा होइन। अन्त बस अब पर्खिनु पर्यो, अब कति टाइम लाग्छ बस आउनु त आएको छैन अहिले। हेर्नुहोस् यो व्हाइट फिल्ड रोड है, बस आएको छैन अझ पनि। म बस पर्खिरहेको छु, मलाई लाग्दैछ ऊ पर सायद बस आउँछ होला, ट्राफिक छ त्यो भएर पर्खिरहेको छ। हेर्नुहोस् है अब यो बसमा कस्तो भिड हुँदो रहेछ है, म देखाउँछु बस आएर ल। अहिले चाहिँ म आउने बित्तिकै 2 मिनटको बाद बस आइहाल्यो। हेर्नुहोस् है बसमा चढ्छु ल, भिड छैन आज, खाली रहेछ, पुरा खाली रहेछ आज बस। Let's go. छैन आज पुरा खाली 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 रहेछ बस, पुरा खाली रहेछ आज बस चाहिँ। अनि अहिले धेरै सुविधा गरिदिएको छ बसमा चाहिँ, स्क्यानरहरू दिएको छ होइन, तपाईँले चेन्ज बोकिरहनु अहिले जरुरतै पर्दैन, तपाईँले डाइरेक्ट पे गर्नु सक्नुहुन्छ कहाँ जानुहुन्छ त्यसको हिसाबले होइन, स्क्यान गऱ्यो पे गऱ्यो। म चाहिँ अहिले यहाँ छु, अब एकदम खाली रहेछ। अब हेरौँ अर्को स्टप, अब अर्को बस पक्रिँदा कतिको भिड हुन्छ त्यो चाहिँ अब हेरौँ। किन यहाँबाट त खाली भेटा मैले है। ल भटाभट म पे गर्छु कति यहाँबाटदेखि ओपमसम्मको होइन, त्यहाँदेखि तपाईँहरूलाई फेरि अर्को स्टेसनमा कन्टिन्यू कल गर्छु, तपाईँहरूसँग बात गर्छु ल। मैले चाहिँ टिकट लिइहालेँ होइन, यहाँ पेमेन्ट गरेर टिकट तपाईँहरूलाई यस्तो दिइहाल्छु हेर्नुहोस् है यो चाहिँ। अनि अर्को कुरो तपाईँहरूलाई टिकटसँग तपाईँहरूसँग राख्नु बहुत जरुरी छ, किनभने कोही कोही बेला चेकिङ पनि हुन्छ, त्यति बेला टिकट छैन तपाईँलाई फाइन लगाउनु पनि सक्छ होइन, 100 कि 200 कति छ फाइन लाग्न सक्छ। त्यो भएर टिकट चाहिँ तपाईँले जरुरी हातमा राख्नुहोस् होइन, कोही कोही बेला चेकिङ भइरहेको हुन्छ। अन्त हेर्नुहोस् त बेङ्गलोरको सिनारी यस्तो ट्राफिक छ।
अब चाहिँ मेरो बस स्टप आइसक्यो, यो ओफरमको। यहाँबाट झरेर फेरि अर्को बस स्टपमा उत्रिनुपर्छ। हेर्नुहोस् त, आज त धेरै खाली भएर एकदम मजा आयो है, बसमा भिड नभए पुरा खाली छ आज बस बाहिर लकिली। अब यहाँबाट उत्रिनु पऱ्यो भट्टाभट, फेरि अन्त अर्को बस स्टपमा अड्डा लगाउनु पऱ्यो। यो चाहिँ तपाईँको ओफरम होइन, यो चाहिँ आरी हब मल। हेर्नुहोस् त, यहाँबाट उता गयो भने काटुगुडी, चनचन्द्र काटुगुडी, यता चाहिँ मेरो ड्युटी आइटिपिएल होइन, बुढीपट्टि सरी। उता भने फटाफट फेरि गएर अर्को बस स्टपमा फर्किनु पऱ्यो। यहाँ चाहिँ मलाई लाग्छ बहुत खतरनाक भिड हुन्छ। हेर्नुहोस् त, यहाँबाट ट्राफिक जाम भइहाल्यो अलरेडी हो, ट्राफिक जाम भइहालेको छ। मलाई लाग्छ धेरै भिड हुन्छ यहाँबाट चाहिँ। छिटो गरेर बस आमा पर जाँदै थियो रहेछ बस त। हेर्नुहोस् त, यहाँको चाहिँ एकदम सिनारो खतरा हुन्छ है। मैले चाहिँ यहाँ बस भेटाएँ होइन, यहाँ पर्खिरहेको रहेछ। स्पिड गएर छिटो गएर बसमा गइहाल्छु म। खाली पनि होला ला हो, भिड त भिड छ है, बस यो पनि खतरनाक भिड छ यो पनि। ल पहिला टिकट काटिहालौँ फटाफट। यो चाहिँ अलिक भिड रहेछ, कता जानु पनि हेर्नुहोस् त, यस्तो भिड छ। ओ प प प प प प प पुरा भिड रहेछ यो बस त आज है। पछाडि झन् हेर्नुहोस् त, आमामा। पहिला म फटाफट टिकट काट्छु होइन, अन्त फेरि टिकट काटेर यहाँ बस्ने जग्गा खोज्दैछु। बस्ने जग्गा पनि भेटेको छुइनँ, कतापट्टि छ। अब त भनेपछि मैले चाहिँ टिकट काटेँ होइन, 12 रुपियाँ यहाँ उता ओफमबाटदेखि मेरो ड्युटीसम्म चाहिँ, अनि घरबाट ओफमसम्म चाहिँ 6 रुपियाँ, टोटल 18 रुपियाँ। भिड हेर्नुहोस् त, आमामामा खतरनाक भिड छ होइन। म चाहिँ यस्तो ब्याग अगाडि राखेर बसिरहेको छु। यस्तो भिडभाड छ, जग्गै त छैन। यो त लेडिज सेक्सन हो, बस्नु सक्दैन, यो त लेडिज हो। आई टेबलमा त झऱ्यो, यहाँ चाहिँ जग्गा भेट्ने रहेछु। जग्गा छ, जग्गा छ। आमामा यता त गरम हो सुन्ने यार। बल्ल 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 शान्ति भयो यार। ल त भनेपछि म चाहिँ अब अलमोस्ट आइसकेँ भन्दा पनि भयो, आइपुगेँ। यही हाम्रो मल चाहिँ हो अगाडिको होइन, देख्दा गर्नु भएको मल चाहिँ त्यही हो, त्यहीभित्रै काम गर्छु, नेक्सस शान्तिनिकेतन मल। अब यो मेरो चाहिँ लास्ट है, उत्रिनु पऱ्यो। अब चाहिँ हामीले काम गर्ने मल हो होइन, नेक्सस शान्तिनिकेतन मल, परबाट हेर्छ। ल भनेपछि म चाहिँ आइपुगिसकेँ ड्युटी होइन। अब म चाहिँ भित्र जान गइरहेको छु, ड्युटीभित्र जान गइरहेको छु। अब यहाँ मलभित्रबाट पस्नु पऱ्यो होइन। ल त भनेपछि आजको भ्लगमा चाहिँ यही थियो कि तपाईँहरूले कसरी चाहिँ हामी स्पेसली मान्छेहरू है, नर्थ इस्टकोले पनि भयो, अरू स्टेटकोले पनि कसरी स्ट्रगल गरिरहेको छ बेङ्गलोरमा चाहिँ बसमा। आज धन्न बाई चान्स लक्कीले कि आज थिएन, भिडभाड थिएन, बहुतै हल्का फ्री, त्यो भएर एकदम फ्री आज चाहिँ होइन। अझै पुरा खाली, त्यो भएर त्यस्तो आजको फिलै भएन त्यो खालको भिडभाड चाहिँ, बट कम्ती केही मात्रामा भिड थियो होइन। अन्त यसरी नै डेलीको म त आज एक दिन मलाई यतिको फिल हुँदैछ भने मान्छेलाई डेलीको यसरी बसमा ट्राभल गर्दा चाहिँ कतिको चाहिँ हुन्छ होला नि त, आम्मामा साह्रो पर्छ है। बेङ्गलोरमा काम गर्नु बहुतै साह्रो छ, डिफिकल्ट छ, अनि कमाउनु पनि धेरैभन्दा धेरै साह्रो छ। त्यही भएर र पनि अब कमाउन आएको मान्छेहरू होइन, सबैले कमाउनै पर्छ, स्ट्रगल त गर्नै पर्छ, किन हरेक मान्छेले स्ट्रगल गरिरहेको छ। ल त भनेपछि म चाहिँ आइपुगेँ मलभित्र होइन। अब म जाँदैछु फर्स्ट फ्लोरमा, हाम्रो जो सलुन छ त्यहाँ जाँदैछु। यो चाहिँ मल है, उकालो जाँदैछ हेर्नु चाहिँ यो चाहिँ मल। म चाहिँ मलभित्र पसिसकेको छु। अब म जाँदैछु ड्युटीमा फर्स्ट फ्लोरमा। ल भनेपछि तपाईँहरूसँग भेटौँला नेक्स्ट भ्लगमा यस्तै नयाँ नयाँ कन्टेन्टको साथ है। तब तक म यो भिडियोलाई भ्लगलाई यतिमै अन्त गर्छु। भेटौँला नेक्स्ट भ्लगमा। Bye bye, see you.